ध्येयं सदा सवृत्तिमण्डलमध्यवर्ती नारायण सरसिज सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरणमय वपुधृतशङ्खचक्र। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय समस्त पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने दर्शकवृन्दहरू, भगवत भक्तवृन्दहरू, हामी आज मोक्षदा एकादशीका कथाहरू श्रवण गर्नेछौँ। मोक्षदा एकादशी जसले मोक्षलाई प्राप्त गराउने, आफ्ना कुकर्महरूबाट निवृत्ति भएर भगवानको त्यो परमपद मोक्षधाम प्राप्त गर्ने अत्यन्त सरल उपाय मोक्षदा एकादशी। जसले एकादशीको व्रत लिन सक्नुहुन्न, एकादशी व्रत लिनलाई अशक्त हुनुहुन्छ, असमर्थ हुनुहुन्छ भने पनि यो मोक्षदा एकादशीको कथा मात्रै श्रवण गर्दाखेरि पनि त्यो फल प्राप्त भएर जान्छ। जसमा भगवानको पूजन गर्ने, अर्चन गर्ने सकिन्छ, तुलसी मञ्जरीद्वारा, धूपदीपद्वारा भगवानको सेवा गर्ने, अनि सेवा गरिसके पछाडि भगवानमा मन लगाउने, भगवानमा मन लगाएर भगवत चर्चा श्रवण गर्ने, कथा श्रवण गर्दाखेरि यसले व्रत लिएको फल प्राप्त भएर जान्छ। भगवान श्रीकृष्ण परब्रह्म परमात्मा भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई श्रवण गराउनु भएको यो मोक्षदा एकादशी। युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले भन्नुभयो कि जसले यो संसारमा एकचोटि मात्र भए पनि मोक्षदा एकादशीको व्रत लिन्छ, व्रत उपासना गर्दछ, कथा श्रवण गर्दछ भने उसले आफूले गरेका कर्महरू र आफूबाट भएका जान अजानका कर्महरूलाई पनि निवृत्ति गरेर मोक्ष पद प्राप्त गर्ने यो एकादशी रहेको छ। र युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, एक दिनको कुरा हो, एउटा चम्पक नाम गरेको नगरमा, जुन सहरमा एकजना राजा बस्नुहुन्थ्यो। राजा कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि आफ्ना सम्पूर्ण प्रजाहरूलाई आफ्ना छोराछोरी समान मान्नुहुन्थ्यो र ती छोराछोरी समान मानेर उनीहरूको हेरविचार गरेर बस्नुहुन्थ्यो। राजाको नाम थियो वैखानस। आफ्ना प्रजाहरूलाई आफ्ना सन्तान जस्तो मान्नुहुन्थ्यो, सबैको चिन्तन गरेर बस्नुहुन्थ्यो, सबैलाई भनेको आनन्द दिनुभएको थियो। तर एक दिन के भयो भन्दाखेरि रात्रिको समयमा शयन गर्नुभएको थियो। रात्रि सपनामा आएर आफ्ना पिता जो मृत्यु भएर जानुभएको थियो वैखानसका पिता, राति स्वप्नमा आएर पिताले रुँदै भन्न थाल्नुभयो, पुत्र, म त आज यो संसारबाट मृत्यु भएर गएँ, तर गएर पनि भनेको म यो नरकको दलदलमा फसिरहेको छु, म नरकमा डुबिरहेको छु। तिमी मेरा पुत्र हो, मेरा छोरा हो, मलाई तिमीले उद्धार गरिदेऊ, म उद्धार चाहन्छु, तिम्रो हातबाट म उद्धार चाहन्छु भनेर रुँदै रुँदै राति स्वप्नमा जब पिताले यो कुरा बताउनुभयो, स्वप्नबाट निस्किनुभयो, बाहिर आउनुभयो। जब स्वप्न टुटो त्यति बेला वैखानस राजालाई अत्यन्त चिन्ता भयो, मेरा पिताले कस्तो कर्म गर्नुभएको थियो र आज नरकमा पर्नुभयो, के कर्म गर्नुभएछ भनेर अत्यन्त चिन्तित हुनुभयो। बिहान उज्यालो भयो, उज्यालो हुने बित्तिकै गुरु ब्राह्मणहरूलाई बोलाउनु भयो।
राज्यका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाउनु भयो। बोलाएर ब्राह्मणहरूसँग छलफल गर्नुभयो, भन्नुभयो आज मैले रात्रिको समयमा पिताजीलाई देखेँ, तर पिताजी कष्टकर जीवन बिताइराख्नु भएको छ, नरकमा डुबिराख्नु भएको छ। मैले ती पितालाई कसरी उद्धार गर्ने, मलाई केही उद्धारको बारेमा बताइदिनुहोस् न भनेर सोध्नुभयो। सोद्धाखेरि आज गुरुदेवहरूले, ब्राह्मणहरूले भन्नुभयो, हामीबाट त यसको उपाय छैन, तर यहाँदेखि केही पर एउटा पर्वत छ, जहाँ भनेको त्यो पर्वतको छेउमा पर्वतै नाम गरेका ऋषि हुनुहुन्छ एकजना, अत्यन्त ज्ञानी हुनुहुन्छ, अत्यन्त बुद्धिजीवी हुनुहुन्छ, योग साधनामा लिप्त भएका ब्राह्मण हुनुहुन्छ, ऋषि हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस् भनेर भन्नुभयो। आज वैखानस राजा जानुभयो, गएर ती ऋषिको सामुन्नेमा पुगेर दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, अश्रुधारा बगिरहेका थिए, रुँदै भन्नुभयो, गुरुदेव मैले त केही जानिनँ, मेरा पिताजीबाट के गल्ती भएको थियो? आज मृत्यु पश्चात पनि, मृत्यु भएर गइसके पछाडि पनि नरकमा गएर त्यो भोग्नु परेको छ, मलाई रात्रि सपनामा देख्नुभयो भनेर आफ्ना रात्रि सपनाका सम्पूर्ण वृत्तान्तहरू गुरुलाई बताउनु भयो, पर्वत मुनिलाई बताउनु भयो। बताएपछि आज पर्वत मुनिले ध्यानबाट हेर्नुभयो, योगबाट हेर्नुभयो। हेर्दाखेरि त्यति बेला पर्वत मुनिले भन्नुभयो, राजन तपाईँको पिताजीबाट एउटा गल्ती भएको रहेछ। हजुरका पिताजीले दुईटा विवाह गर्नुभएको थियो र ती दुईटा विवाह गर्दाखेरि एउटी विवाहलाई भनेको सम्भोगद्वारा ऋतुदान गरेर सन्तुष्ट गराउनुभयो र सन्तुष्ट गराइसके पछाडि फेरि अर्की पत्नीले, अर्की श्रीमतीले भन्दाखेरि पिताजीले मान्नु भएन, गाली गर्नुभयो, फटकार्नुभयो र पठाउनु भयो। त्यो ऋतुदान नगरेको कारणले, कामासक्त भएको कारणले गर्दाखेरि ती नारीको जुन वेदना भयो, ती नारीको जुन कल्पना भयो, त्यो कल्पनाको कारणले तिम्रा पिताजीले भनेको मृत्यु पश्चात गएर आज नरक भोग्नु परेको छ। त्यस कारणले गर्दाखेरि म एउटा उपाय भन्छु, यो उपायबाट भनेको तिम्रो पिताजीको मोक्ष भएर जान्छ, उनले कष्टकर जीवनबाट सुख पाउनेछन्, आनन्द पाउनेछन् भनेर भन्नुभयो। त्यति बेला वैखानस राजाले भन्नुभयो, गुरुदेव त्यो के हो मलाई बताइदिनुहोस् न भनेर भन्नुभयो। त्यति बेला पर्वत मुनिले भन्नुभयो, राजन मार्गशीर्ष पक्षमा, मार्गशीर्ष महिनामा शुक्ल पक्षको एकादशी तिथि, जो भनेको द्वादशीले छोएको एकादशीको तिथि, यो तिथिको दिन एकादशीको व्रत, एकादशी महारानीको व्रत बसेर शुद्ध भएर भक्ति भावले भगवानको पूजा गर्ने, अर्चना गर्ने, तुलसी मञ्जरीद्वारा भगवानको सेवा गर्ने, धूप दीप नैवेद्यहरू गर्ने र दिनभरिको समयमा भनेको उपवास बस्ने र जब द्वादशी लाग्दछ, द्वादशी लागेपछि अनि त्यहाँदेखि स्नान आदि कर्महरू गरेर ब्राह्मणलाई दक्षिणा आदि गरेर अनि त्यहाँदेखि आफूले व्रत पारायण गर्ने, द्वादशी पारायण गर्ने। पारायण गरिसकेपछि तिमीले गरेका सम्पूर्ण कर्महरूद्वारा त्यो कर्मले गर्दा तिम्रा पिताको मुक्ति भएर जान्छ, तिम्रा पिताले मोक्ष प्राप्त गर्नेछन् भनेर भन्नुभयो। नभन्दै आज राजा वैखानस त्यहाँबाट गुरुलाई दण्डवत गर्नुभयो र पुनः आफ्नो राज्यमा आउनुभयो र राज्यमा आएर सम्पूर्ण प्रजाहरूलाई भन्नुभयो, आज मेरा पिताजीको यस्तो अवस्था रहे भएको छ, त्यसकारणले मोक्षदा नाम गरेको एकादशीको दिन, अर्थात् भनेको मार्ग महिनाको, मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको दिन एकादशीको व्रत लिएर जसले आफ्ना फलहरू भनेको पितृको लागि होस् भनेर गर्दछ भने उसका पितृहरू मुक्ति भएर जान्छन् भन्ने आज मैले थाहा पाएँ, त्यसले म व्रत बस्दैछु भनेर भन्नुभयो। सम्पूर्ण आज प्रजाहरू पनि भनेको व्रत बसेर उनीहरूले पनि के भने भन्दाखेरि आज हाम्रा राजा, हाम्रा पिता स्वरूप राजा वैखानसका पिताजीको जुन दुःख छ, जुन कष्ट छ, त्यो कष्टहरू हटेर जाउन् है भनेर उनीहरूले पनि व्रत बसेर व्रत पूर्ण गरे।
र यो व्रतको प्रभावले गर्दाखेरि आज ती वैखानस नाम गरेका राजाका पिताको पनि मुक्ति भएर गयो, मोक्ष गति उनले प्राप्त गरेर गए। भगवान श्रीकृष्ण राजा युधिष्ठिरलाई भन्नुहुन्छ, राजन, त्यसैले गर्दाखेरि आफूले गरेका कर्महरूद्वारा, जुन आफूले गरेका कर्म अर्थात् भनेका आफ्ना पितृहरूले गरेका जुन कर्महरू छन्, दुष्कर्महरू छन्, त्यसबाट पनि यसले मोक्ष प्रदान गर्ने भएको कारणले नि गर्दा यसलाई मोक्षदा एकादशी भनेर भनिन्छ। यो मोक्षदा एकादशी भनेको मृत्यु भएर गएका व्यक्तिहरूको पनि मुक्ति प्रदान गर्न सक्ने एकादशी भएको कारणले यसलाई मोक्षदा एकादशी भनेर भनिन्छ भनेर भगवान श्रीकृष्णले आज युधिष्ठिरजी महाराजलाई यी दिव्य कथाहरू श्रवण गराउनुभयो। र आज हामी पनि मार्गशीर्ष महिना शुक्ल पक्ष एकादशीको दिन यदि यो कथा मात्रै श्रवण गर्यौं र चित्त भगवानमा लगाउन सक्यौं भने अवश्य पनि भनेका हाम्रा पनि ती पितृहरू कोही दोषमा परेका छन्, कोही दुष्कर्ममा परेका छन्, ती पितृहरूको पनि मोक्ष प्राप्त भएर जान्छ। त्यसैले गर्दाखेरि यो कथा श्रवण गरौँ भन्दै आज हजुरहरूको माझ मैले पनि राखेँ, हजुरहरूले पनि श्रवण गरिदिनु भयो, यतिन्जेल श्रवण गर्नुभएको छ र यसबाट भगवानमा भनेको भक्ति पनि बढेर जाओस् भन्दै मेरा शब्दहरू म यहीँ विश्राम गर्दछु। जय जय श्री राम।